हजुरको नाम अनि घर कहाँ हो हजुरको?
नरु जैसी यही
चौरजारी नगरपालिका कतिमा पर्छ तपाईँको घर?
3 नम्बर।
3 नम्बरमा पर्छ नि। कति वर्ष हुनुभयो हजुर?
म अब 86 भई अब 87मा लाग्छु।
87 वर्ष हुनुभयो। पहिले कति पाउनुहुन्थ्यो यो सामाजिक सुरक्षा भत्ता? कहिले कति बुझ्नुहुन्थ्यो तपाईँ पहिला महिनाको?
पहिला सुरुमा 500 पाइन्थ्यो पहिला सुरुमा।
पहिला त 500 आयो,
500। त्यो हुँदै अहिले कति पाउनुभयो?
अहिले अब 1200।
12,000।
12,000 पाउनुभयो। अहिले कति महिनाको 12,000 पाउनुभयो? 4 महिनाको हो। अनि यो पैसा लिएर के गर्नुहुन्छ हजुरले?
क्या गर्ने अब पालिनु पर्ने बुढिया मान्छे खानु पऱ्यो, लाउनु पऱ्यो, नामै हेर्नु भएन। यहीँ म त गइदिन्छ फेरि।
जस्तै दसैँ आछ अहिले, दसैँ।
हो दसैँ आयो, द्वार आयो, छोरी आउलिन्, बहिनी आउलिन्, टिका भयो, दक्षिणा भयो, के हुन्छ।
अनि छोराछोरी कति हुनुहुन्छ तपाईँको?
छोराछोरी 3 भाइ छोरा, 7 बहिनी छोरी।
हजुर। अनि छोराछोरीले यसो खर्च पर्च हेर्नुहुन्छ कि हेर्नुहुन्न?
के भन्नु के भन्नु?
के भन्नु, पैसा छोराछोरीले हेरेको थियो।
अहिले आफूले यो जो छ नि पैसा लिनु भएको छ नि हजुरले, यो पैसा नलिएको भए के हुन्थ्यो हजुरले?
नलिएको भए त हत्या भयो, हत्या भयो त्यो हाम्रो के लागेको थियो। पैसा आउने त नाति होइन, आफूले गएर काम गरेर पैसा खाने काम थियो भने मर्ने बेला भयो त्यस्तो छ।
ए, जे होस् यो पैसाले घर खर्च चलाउनु भएको छ, आफ्नो गुजारा गर्नु भएको छ हजुरले।
हजुर
अनि यो पैसा लिएर घर छोराछोरीलाई दिनुहुन्छ कि तपाईँ आफै तिर्नु भर्नु गर्नुहुन्छ?
यस्तो बुढाबुढीले बुढाबुढी कुरा भयो, बुढाबुढी लाउनु खानु आइमाईलाई कति लाग्छ विचार गर्नु त।
हो
यो पुग्दैन।
हो। ए, नियमित पाउनु भएको छ भत्ता? नियमित पाउनु भएको छ नगरपालिकाबाट?
सधैँ पाउने।
सधैँ सधैँ पाउनु भएको छ भत्ता?
पाएको पाएको
पाउनु भएको छ नि। सधैँ यस्तै गरी दिन 4-4 महिनाको बुझ्नुहुन्छ?
चौथार महिनाको
बुझ्नुहुन्छ। ए, घरमै ल्याइदिन्छन् कि यहीँ आएर बुझ्नुपर्छ भत्ता?
यहीँ आएर भन्नुपर्छ होइन।
ए ल हुन्छ, धन्यवाद।
हाँसु हाँसु हाँसिदिन्छ पनि हाँस्यानौ रागा उनीहरू।
हसु के? ए, अनि कति वर्ष हुनुभयो?
86 वर्ष।
80 86 वर्ष हुनुभयो। अनि हजुरको घर कहाँ हो? चौजारी नगरपालिका?
घर मेरो डरागाउँ हो, मा त्यो मुन्कोटो माथि घर डरागाउँ बिहा गरिदिएको थिएँ, बाउ मरिगयो, छोरो एउटा छोरो थियो, छोरो पनि मरिगयो।
हजुर हजुर।
तिनवटी छोरी थिइन्, एक छोरी कान्छी छोरीका घर आएको लाब्ला गाउँ बस्छु, तल घर आएर क्या।
ए, यहीँ बस्नुहुन्छ। ए, अनि भत्ता लिइरहनुहुन्छ यहाँबाट?
यहाँ पोहोर तल बुझ्थ्यो पोहोर अहिले यहाँ सरेको छ।
पोहोर घरमै लिइदिनु भएको थियो। अनि कति दिनुभएको थियो त गत साल? पोहोर कति दिनुभएको थियो भत्ता तपाईँलाई?
पोहोर 8,000 दिएछ।
8,000 दिनुभएको थियो नि। कति रुपियाँबाट सुरु गर्नुभयो तपाईँले भत्ता लिन? भत्ता लिन कति रुपियाँबाट सुरु गर्नुभयो तपाईँले? कति रुपियाँ दिन्थ्यो सुरुमा तपाईँलाई भत्ता?
उहिलेबाट लाग्यो जारको चाहिँ दिन्छ पहिले, जारको चाहिँ खान्थ्यो, जारकोटोमा महिलासँग उबाल ल्याइदिन्थेन। अब दिल्ली सारेलाई दिल्ली जान म सकेँ, माया मार्ने उता यता उगाली मिलाइदियो उनीहरू यतै मिलाउनु पर्छ अहिले।
हो। अनि छोराछोरी कतिवटा भन्नुभयो तपाईँले?
छोराछोरी त 7 छोरा 6 छोरी, 12 चेल्का 13 चेल्का बसिकन तिनवटी छोरी त्यो दिन काट्यो।
अनि
नाति नातिनी त आज उतै छन्, पुज्दै सोह्र पुनति देखाएको छु, पुनति देख्न लागेको छु।
अनि छोराछोरीले तपाईँलाई पैसा खर्च पर्च दिनुहुन्छ कि दिनुहुन्न, के छ अवस्था?
राम्रै गर्छ छोरी चाहिँ राम्रो गर्छ।
छोरा बुहारीले गर्दैनन्? छैनन् नि।
छोरा छ छोरी चाहिँ बस्छु राई छोराहरू बढी गर्छन्, बोलाएको राम्रो गर्छन्।
हो। अनि एकछिन यता फर्किनु, अलि यता फर्किनु। अनि यो सधैँ यहीँबाट भत्ता खाइरहनु भएको छ जाजरकोटबाट आएर यहाँ?
पहिला त जारकोटो बा
अहिले यतै सारेर यतैबाट खानु?
खान्थ्यो, अहिले वर्ष किन्ने भए नसकिकन उता मार्ने यता मिलाइदियो उनीहरू मिलाउनु पर्छ अहिले।
ए, उता जान सक्नु भएन, यतैबाट सारी गर्नु। ए, अनि अहिले कति पैसा बुझ्नुभयो?
अहिले 12,000 दिउँ भन्छन्।
12,000 नि।
और 8,000 दिएछ।
अनि यो पैसा लिएर के गर्नुहुन्छ तपाईँले?
के गर्नु अनि औषधि गर्ने, खाने, लाउने ठिकै हुन्छ।
ए दसैँ मनाउनको लागि होला।
पैसा लागिरहन्छ। असार पनि ठुलो भर्खर दाजु एउटा
अनि लिएर छोरी ज्वाइँलाई दिनुहुन्छ कि आफै खर्च चलाउनुहुन्छ?
कहिले छोरीले सातबाट दिने पनि पानी टाली दिनेछन्।
अनि यो पैसा नदिया भए के गर्नुहुन्छ तपाईँ?
च्याउनु अनि कहिले दिने र खाने मरिदिन्छ।
पैसा नदिया भए के हुन्छ तपाईँलाई?
पनि भयो।
नदिया भए के गर्नुहुन्छ यो पैसा तपाईँलाई खर्च वर्चको लागि?
हो त दिएछ सरकारले, धर्म गरेको छ बडा फल्दा फाल्दा भए बाबु 90 रुपियाँ भयो जाउँ भयो।
हो, हुन्छ हुन्छ।